Hello everyone and welcome to my YouTube channel. आज पनि हामी बिदा मनाउन बाहिर घुम्न जाँदैछौँ। आज चाहिँ मौसमले पनि एकदम साथ दिएको छ। ल हेर्दै गरौँ है त कस्तो हुँदो रहेछ। And thank you everyone for watching. Hello, हामी चाहिँ गाडीबाट झरिसकेका छौँ। हामी कहाँ जाँदैछौँ भनेपछि तामा लेक। हामी लेकमा जाँदैछौँ। त्यहाँ गएर अब रमाइलो गर्नुपर्छ। हजुरहरूलाई पनि म यहाँको इन्भाइरोमेन्ट देखाउँछु। ल हेर्नुहोस् साथीहरू। यसरी अब यहाँदेखि चाहिँ हिँडेर नै जानु पर्दो रहेछ, त्यही भएर हामी हिँड्दैछौँ। मेरो साथी चाहिँ उहाँ अगाडि लखर लखर मोबाइल चलाउँदै हिँडिराख्नु भएको छ। ऊ त्यहाँ नेपाली इन्डियन रेस्टुरेन्ट रहेछ, म राम्रोसँग देखाइदिन्छु फेरि। बिहानी। So let's go. यहाँबाट चाहिँ जेब्रा क्रसिङ गरेर जानुपर्ने हुन्छ। हामी चाहिँ तामा लेकको बाटोमा पुगिसकेका छौँ। यो चाहिँ एउटा के भनौँ, ग्रिन एरिया रहेछ होइन, भिलेज एरियामा चाहिँ अलिक छेउछेउमा रहेछ। त्यही भएर यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम शान्त छ, पिस छ। हजुरहरू पनि हेर्नुहोस् यो शान्त इन्भाइरोमेन्टमा। So here you go. त्यहाँ फेरि किराहरू के के हुन्छ होला, यही बाटो जाउँ यसरी होइन, सिधा हिँडेर जाने हो। अब चाहिँ हामी
Turn right.
ल टर्न राइट पो भन्छ त भिडियोले त। हाँसुगु। आँखा नचिम्लेर हेर्दै गर्नुहोस् है, फेरि केही छुट्ला नि। यसरी हामी चाहिँ जाँदैछौँ चराचुरुङ्गीको साथमा, मधुर आवाजमा। यो यस्तो गर्न चाहिँ यहाँ एकदम प्रोहिबिट छ। हजुर, त्यस्तोबाट नजाऊँ, यस्तो यहीँ तलबाट जाऊँ।
Turn right.
मेरो साथीले चाहिँ यहाँ सर्टकट बाटो भनेर कहाँ छिराउनु भयो थाहा छैन, त्यही पनि जाँदै गरौँ न होइन, घुम्ने भनेरै आएको हो, घुम्दै घुम्दै जाऊँ। हजुर, यस्तो छ। यताबाट खासमा जाने बाटो पनि छ, तलबाट रोड चाहिँ, तर मेरो साथीले चाहिँ यतैबाट नै हिँडेर जाऊँ भनेर हामी यो बाटोबाट नै जाँदैछौँ पुरै।
Head northwest. Turn right.
Hello, 一緒に行きましょう。もしもし。पानी परेर अलि चिसो चिसो भएको रहेछ। अहिले नै थाकिसकेँ म त, अलि सिँढी चढ्दा नै। भिडियोमा देखाइदिन्छु भनेर पुरा अगाडि अगाडि हिँडिराख्नु भएको छ। उहाँ चाहिँ आवाज सुन्नुभयो चराचुरुङ्गीको?
अब पुगिसकेका छौँ। हेर्नुहोस्, यस्तो रहेको छ। यो चाहिँ कहाँ जाने बाटो रहेछ? यस्तो सिडी सिडी भएको, तल पनि गार्डन छ जस्तो छ। यता चाहिँ पछि जाउँला हामी। ए, मलाई किन बाटो लाग्यो यस्तो? कसले सम्झिनु भयो मलाई? कसैले सम्झिनु भएको छ भने डाइरेक्ट कल गर्नु होला। यसरी यो हिच्की हिच्की आएर मलाई गाह्रो भयो। What is this?
यो त रातो किरा रहेछ यार यस्तो।
किरा?
यो रातो किरा छ नि, यो किरा छ नि, यो किरा होइन, के अरे त्यसको औषधि हुन्छ क्या यो किरा। मम्मी म हामी यस्तै जङ्गलमा खोजेर ल्याएर त्यो बट्टामा राखेर।
यस्तो?
त्यसको औषधि हुन्छ क्या, मैले ठ्याक्कै बिर्सेँ।
आहा, तल झन् कस्तो राम्रो है।
कस्तो राम्रो प्लेस छ नि त।
यो साइडमा चाहिँ, राइट साइडमा चाहिँ पुरै पार्क रहेछ होइन, ग्रिन एरिया। अनि यता लेफ्ट साइडमा चाहिँ पोन्ड रहेछ। यसलाई चाहिँ तामा लेक भनिन्छ। पोन्ड भने मैले त यो चाहिँ तामा लेक हो। त्यहाँ त्यो भित्रबाट चाहिँ सायद त्यहाँ गएर हेर्ने होला, I don't know. यस्तो रहेछ है। ऊ त्यहाँ हिमाल हेर्नुहोस्, हिमाल नै होला, खै के हो, सरी। यहाँ टुरिस्टहरू पनि धेरै आउनु भएको छ भिजिटिङ गर्न। यति जाउँ। ल अब यहाँदेखि चाहिँ हामी अगाडि बढ्दैछौँ। ऊ त्यो टावर चाहिँ के रहेछ, अब त्यहाँ जाउँ होइन, त्यो टावरमा पहिला सुरुमा। ओके, स्टेडियम। हामी चाहिँ अब यहाँदेखि तल जाँदैछौँ जन्नतमा। ले जाए ले जाए जहाँ हवाई हवाई यस्तो रहेको छ तल चाहिँ।
बिर्सनै नसक्ने बनायो माया जालैले। ला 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 ला। बिर्सनै नसक्ने बनायो माया जालैले। ला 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 ला।
ताली पिटेको रहेछ नि त्यहाँ। ल, हामी चाहिँ अब जाँदैछौँ यहाँदेखि अर्को ठाउँमा। Let's go with us. Hello रिसाएको मान्छे। गाह्रो छ साथीहरू, गाह्रो। यो केटा मान्छेलाई, केटा जातलाई चाहिँ मोबाइल चलायो कि रिस उठ्ने। प्रमिला, यो ठाउँमा त तिमी र म भएको भए त क्या गर्थ्यौँ होला है, रमाइलो हुन्थ्यो होला। सुशीला दिदी, I miss you, I miss you Sushila दिदी। ऊ त्यो चाहिँ के रहेछ भनेको चाहिँ त्यो चाहिँ गेम खेल्ने रहेछ। अब सकिँदैन त्यो खेल्न त, ज्यानै जान्छ। त्यो चाहिँ गेम खेल्ने रहेछ है। What is this? Hello साथीहरू, हामी चाहिँ यहाँ जापानको फन पार्कमा आएका छौँ। अब let's go. हामी चाहिँ यहाँदेखि अब इन्ट्री गेट खोजिरहेको छौँ। अहिले चाहिँ जाँदै गरौँ होइन, म देखाइहाल्छु। यहाँभित्र चाहिँ फन पार्क रहेछ। आज चाहिँ हामी डुल्दै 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 कतादेखि कता, कतादेखि कता पुगिरहेको छौँ, हामीलाई पनि थाहा छैन, तर जे होस् रमाइलो भइरहेको छ। हामी चाहिँ यहाँभित्र जान खोजिरहेको छौँ।
यता रहेछ 800 मिटर।
ए, यता 400 मिटर चाहिँ
के हो त्यो पुरु एन्ट्रान्स?
यताबाट होइन, अब 400 मिटरदेखि चाहिँ हामी यहाँभित्र जान्छौँ।
यता 400 मिटर।
सो स्टे ट्युन्ड, आँखा नझिम्काएर हेर्नु होला। हामी चाहिँ गेटमा पुगिसकेका छौँ। हामी चाहिँ अब यहाँदेखि जाँदै गर्छौँ। हजुर, ओहो, यहाँ त स्विमिङ प्लेस पनि रहेछ। अब एकदम गर्मी गर्मी महिनामा चाहिँ हामी यहाँ स्विमिङ गरेर आउनुपर्छ है। यो चाहिँ जापानको पुरानो गाडी हो रे, म्युजियम टाइप बनाएर राखेको छ यहाँ चाहिँ। इरिगुची लेखेको छ। अब यहाँदेखि जाउँ। यो चाहिँ नरिवलको बोट। एकदम जे सोचेको थियौँ त्योभन्दा पनि राम्रो रहेछ है यो ठाउँ चाहिँ। यता चाहिँ यस्तो यो लकर रहेछ, सामान राख्ने ठाउँ। ल, ल साथीहरू, हामी चाहिँ यहाँभित्र पसिसकेका छौँ। अब चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर हेर्नुहोस् साथीहरू। त्यहाँ चाहिँ पुरै चिप्लेटी खेल्ने ठाउँ रहेछ। Oh my gosh! What is this? ल जाँदै गरौँ, जति जति विचित्र विचित्रको ठाउँ देखिन्छ त्यति त्यति नै म हजुरलाई देखाउँदै जान्छु। हजुरहरू चाहिँ हेर्दै गर्नु होला। आज चाहिँ यहाँ बन्द रहेछ, मलाई थाहा छैन किन हो। यो गोल्डन विक भएर हो कि के भएर हो, यहाँ चाहिँ पुरै बार लगाएको छ बन्द भनेर। ठ्याक्कै बन्दको दिन परेछ। ल हामी यहाँदेखि जाँदै गरौँ। मेरो चाहिँ चार्ज कम कम भइरहेको छ। I don't know कति बेला स्विच अफ हुन्छ। यस्तो राम्रो फुल के। ओहो जाम है जाम। यो चाहिँ फिसिङ एरिया रहेछ यसरी होइन, सबजनाले त्यहाँ फिसिङ गरिराख्नु भएको छ। ऊ त्यहाँ चाहिँ मेला लगाइरहेछ पिङको। ल त्यहीँ जाऊँ अब हामी चाहिँ। हामीसँग फिसिङको केही सामानै छैन, अब के फिसिङ गर्नु, त्यही भएर हामी चाहिँ अब उतातिर घुम्ने खेल्ने खाने ठाउँतिर जाँदै गरौँ। Let's go. साथीहरू, यहाँ के भयो भनेपछि हामी चाहिँ दुईवटा गेट रहेछ होइन। एउटा गेटमा चाहिँ यो पौडी खेल्ने, यो पानीको चिज मात्रै खेल्ने चिज र फिसिङ मात्रै रहेछ। हामीले जुन रमाइलो गर्ने खेल्ने खाने भनेको ठाउँ चाहिँ अर्को गेटबाट जानु पर्ने रहेछ। यो बाटो गेटबाट पनि बाटो छ, तर यहाँको रुल्स भएर चाहिँ जान मिल्दो रहेनछ। यो चाहिँ यो पानीको मात्रै एरिया रहेछ। ल अब फेरि हामी गेटमा गएर त्यो गेटदेखि पनि 800 मिटर हिँडेर उता अर्को मेन गेटबाट चाहिँ उता छिर्नुपर्ने भयो। आँखै अगाडि देखिरहेछ म अब त्यो ठाउँ, अब तर पनि जान नपाउने रे। अब यस्तै छ, रुल्स is rules. अब एकदम किबिसी छ क्या यहाँ फेरि। निहोन नो रुरुगा इचिबान किबिसी रुरु नो कुनी देस। ए ल त्यही भएर अब हामी फर्किन लाग्यौँ अर्को गेटमा। हेलो गाइस, हामी चाहिँ अब फर्किन लागेको। त्यहाँबाट चाहिँ होइन पार्कभित्र जाने भनेको चाहिँ भोक लाग्यो। अब रेस्टुरेन्टमा गयौँ, खाजासाजा खायौँ। अब खाँदाखेरि चाहिँ थाक्यौँ पनि, अनि भित्र जाने समय पनि जम्मा 15 मिनट मात्र थियो। 15 मिनटको लागि अब के जाने, बरु अरू दिन नै जान्छौँ भनेर चाहिँ फर्किहाल्यौँ। अब चाहिँ हामी घर पनि पुग्न लागिसक्यौँ। So thank you for watching, bye bye, see you in next video.